संसदीय दलको नेता चुन्ने अवस्था आयो भने म त्यसलाई रुचाउँछु पनि, स्वीकार्छु पनि, स्वागतयोग्य पनि गर्छु र त्यो प्रक्रियामा म आफै पनि सहभागी भएर हैन दल र पार्टीलाई हाँक्न सक्ने हैन एउटा सामर्थ्य पनि राख्छु।
यहाँ जस्तो मान्छेलाई नै नेतृत्व गरौँ भन्यो भने
हैन मलाई यो
दलले भन्यो भने त नाइ भन्नुहुन्न होला नि।
पक्कै पनि म पछि हट्दिनँ हैन। अब मेरो केही अनुभव पनि हैन छ र मैले योभन्दा अगाडि हैन जेनजी उमेरमा चुनाव जितेँ।
हजुर हजुर।
जेनजी आन्दोलनले नै मलाई भनौँ न तत्कालीन समयमा अपदस्थ पनि भइयो र फेरि पार्टीभित्र जेनजी उमेरमा होइन अहिले पार्टीभित्र जेनजी मुद्दामै चुनाव लडेर फेरि पुनर्निर्वाचित भएको छु होइन। अब युवालाई परिभाषित गर्न त मैले अघि नै पनि भने, आफ्नै भनाइलाई कोट गर्छु होइन।
हो हो।
उमेर समूहलाई मात्र मैले मानकको रूपमा लिँदिनँ, त्यो विचारले निर्धारण गर्ने कुरा हो युवा र तरुण होइन।
छैन।
त्यो भएको भएर चाहिँ अहिलेको पृष्ठभूमिमा पार्टीभित्रको डाइनामिक सबै कुरालाई ख्याल गरेर हेर्दाखेरि जो भयो हाम्रो लागि कहिले पनि व्यक्ति ठुलो होइन, यो या त्यो ए बी सी भन्ने कुरो भएन। अहिले सबै कुरोलाई मध्यनजर गर्दाखेरि युनानिमसली एउटा कन्सेन्ससमा होइन जो भए पनि होइन त्यो पद्धतिमा हुनुपर्छ। र नेपाली कांग्रेस जस्तो आन्तरिक लोकतन्त्रमा पनि विश्वास राख्ने दलमा यदि भोलि डिभिजन अफ भोट्स यदि त्यो हुन नसकेर डिभिजन अफ भोट्स र प्रतिस्पर्धाकै माध्यमबाट पनि होइन संसदीय दलको नेता चुन्ने अवस्था आयो भने म त्यसलाई रुचाउँछु पनि, स्वीकार्छु पनि, स्वागतयोग्य पनि गर्छु र त्यो प्रक्रियामा म आफै पनि सहभागी भएर होइन दल र पार्टीलाई हाँक्न सक्ने होइन एउटा सामर्थ्य पनि राख्छु।